निश्चलजी आइदिँदाखेरि सामाजिक सञ्जाल चाहिँ हेर्न नसकिने नै खालको भएको छ होइन?
त्यो
अनि यस्तो यस्तो त्यो
त्यो होइन होइन, हुनसक्छ, फिल्ममै छ।
फिल्मसँग रिलेटेड छ र त्यो कुरा अहिले फिल्म होइन, आज फिल्म त यो त एकदमै सोल्ली फिल्मको कुरा हो।
होइन, यस्तो यस्तो
आज
कानुन त आँखामा पट्टी बाँधेर डोजर चलाउन व्यस्त छ, यो के भन्न खोज्नु भएको?
हामीले के भने
एउटा कुरा दाइहरूले भन्ने भन्दा नि I think मैले भन्दा ठिक हुन्छ होला। यो बाहिर भन्न पनि जरुरी छैन र यति तपाईँले पैसाको मात्रै कुरा होइन क्या, उहाँले जसरी हेल्प गरिरहनु भएको छ होइन, जसरी जुन तहको उहाँले त्यो सरकारलाई प्रोटेस्ट गरेको भन्ने खालको पनि कुरा, त्यो सरकारको अगेन्स्टमा त्यस्तो केही पनि होइन।
छ, पारिवारिक सम्बन्ध स्थिति छ नि अहिले।
डर भन्दा पनि यसो अघि हामी अलिकति सरी छौँ त्यो कुराको लागि एज अ टिम नै हामी हुन्छ हामी त्यो, किनकि अलि अगाडि हाम्रो प्रोसेस सकेको भए हामी अगाडि नै लगाउने, जुन दिन हाम्रो प्रोसेस यो सकिन्छ अदालतको त्यो हामी त्यसकै भोलिपल्ट लगाउने भन्ने नै थियो।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
चलचित्र विकास चलचित्र निर्माता सङ्घहरू जुन सङ्घ संस्थाहरूबाट प्रोटेस्ट गर्नुभएको थियो त्यहाँ हामी पनि गएको थियौँ। तर त्यो चाहिँ अब कस्तो भन्दाखेरि हामीलाई अलिकति अदालतको चित्त दुखाइ भन्दा पनि त्यहाँ चाहिँ अब कतिजनाले चाहिँ फेरि सरकारलाई प्रोटेस्ट गरेको भन्ने खालको पनि कुरा, त्यो सरकारको अगेन्स्टमा त्यस्तो केही पनि होइन, किनकि त्यो फ्रिडम अफ स्पिचको कुराहरू पनि थियो।
फ्रिडम अफ स्पिचको लागि
सो त्यो दुई तिनवटा मिसकम्युनिकेसनको कुराहरूलाई चाहिँ हामीले अलिकति क्लियर आउट गर्न खोजेको आज चाहिँ। बट अब थ्याङ्कफुली हाम्रो फिल्म लाग्ने भएको छ भोलिबाट, फ्राइडेबाट, वैशाख 25 गतेबाट। सो अर्को एउटा चाहिँ हामीले अलिकति माफी माग्नुपर्ने भनेको चाहिँ मालती मङ्गलेसँग हाम्रो सोलो रिलिज थियो होइन, बट अब यस्तो यही विविध कारणले गर्दाखेरि उहाँहरूसँग सेम डे रिलिज हुन पनि पुग्यो होइन।
गुरुआमा पनि छ, गुरुआमा
त्यसको लागि पनि अब गुरुआमा भन्ने सिनेमासँग पनि हाम्रो अलिकति रिलिज जुधेको भएर पनि उहाँहरूलाई पनि अब यहीँबाट सरी भन्नुपर्ने हुन्छ, किनकि त्यस्तै भइदियो अनफर्चुनेटली। बट या अब फ्राइडे रिलिज हुँदैछ, होपफुली अब राम्रो हुन्छ सिनेमाले पनि दर्शकहरूलाई। अब त्यहाँ अघि दाइले भन्नुभयो जस्तै फेरि इभेन्चुली जाने दर्शककोमै हो, उहाँहरूले नै जज गर्नुहुन्छ सिनेमा कस्तो छ, सिनेमाले कसैलाई हर्ट गर्छ कि गर्दैन, या यो चाहिँ हुन्छ नि हामीले एक्सेप्टेबल छ कि छैन एज अ सोसाइटी भन्ने कुरा उहाँहरूले आफै जज गरिहाल्नुहुन्छ। सो अब सबै अडियन्सहरूलाई फ्राइडे वैशाख 25 गते हलमा भेट्छौँ।
डर चाहिँ कतिको छ? दुईटासँग जुझ्नु परिरहेछ है, पहिला सिङ्गल
जुधेको भन्ने अर्थले मैले
होइन, जुधेको पनि होइन यो, अब त्यो अनफर्चुनेटली अहिले पनि भने एकदम अनफर्चुनेट सिचुएसन भइदियो। तर अब डर भन्दा पनि यसो अघि हामी अलिकति सरी छौँ त्यो कुराको लागि एज अ टिम नै हामी हुन्छ हामी त्यो, किनकि अलि अगाडि हाम्रो प्रोसेस सकेको भए हामी अगाडि नै लगाउने, जुन दिन हाम्रो प्रोसेस यो सकिन्छ अदालतको त्यो हामी त्यसकै भोलिपल्ट लगाउने भन्ने नै थियो। Not Friday नै रिलिज गर्नुपर्छ अर्को फिल्मसँग जुदाउने भन्ने त्यस्तो केही पनि छैन। बिङ भेरी अनेस्ट हाम्रो त्यही नै प्रोसेस हाम्रो प्लान थियो, बट अब ल यही नै भइदियो भनौँ न। जस्तै एटलिस्ट हामीलाई एक दिनको लागि त अलिकति ल खुल्यो है भन्नको लागि टाइम पनि चाहिने थियो होइन, त्यही भएर पनि हो।
प्रिमियर
सो डर भन्दा पनि हामी अलिकति त्यसमा ऊ पनि छ, गिल्ट पनि छ, तर अब त्यस्तै नै भइदियो सिचुएसन अहिलेको लागि।
त्यो यो बिचको मेन्टल स्टेटमेन्टको कुराहरू गरौँ न, कस्तो भयो, के केसम्म भयो, स्वस्तिमाजीबाटै सुरु गरौँ न।
स्वस्तिमाजी त प्रिमियरको लागि रेडी पनि भइसक्नु भएको थियो, हामीले
रेडी भइसक्नु भएको थियो।
होइन, त्यो अलिकति तपाईँको
स्टोरी देखेका थियौँ।
आधा मेकअप थियो।
एकदम रियल कुरा सुन्न चाहन्छौँ क्या हामी।
होइन, अब यो अहिले अब भलनरेबल सिचुएसनमा छौँ हामी, त्यति सेयर पनि खासै रमाइलो हुँदैन होला अहिले गर्दाखेरि। तर त्यही अब हाम्रो लास्ट ट्युजडे, आज वेन्सडे, आज थर्सडे है, हामी लास्ट ट्युजडे, यो अस्तिको ट्युजडे होइन त्योभन्दा अगाडिको ट्युजडे नै हाम्रो प्रिमियर थियो होइन। त्यति बेला अब त्यही रेडी हुँदा हुँदै हामीले पनि खबर पायौँ। खासमा त्योभन्दा अगाडि नै रिट दायर त भइसकेको थियो, तर अब हामी प्रोसेसमा गइसकेको भएर हामी कन्फिडेन्ट थियौँ कि ल यो चाहिँ एक्सेप्ट हुँदैन होला अदालतबाट भन्ने भएको भएर हामी खासमा त्यति त्यसलाई सिरियसली पनि लिएको थिएनौँ कि, नभए त हामीलाई एक दिन अगाडि नै लगभग थाहा पाइसकेको थियो। तर अब हामी सेन्सरबाट गइसकेका थियौँ, यो सर्टिफिकेट पाइसकेका थियो भन्ने भएर हामी त्यति सिरियसली लिएनौँ। बट त्यही भएर पनि हामी प्रिमियरको लागि सबैजना रेडी भइसकेको थियो। लगभग 2-3 बजीतिर खबर आइसकेपछि चाहिँ अब होइन प्रिमियर पनि हामी भन्ने हो भने त्यो दिन प्रिमियर गर्न सक्ने पनि थियो, किन हामीसम्म त्यसरी चिठी आइसकेको थिएन, आधिकारिक रूपमा अफिसियल्ली हाम्रो हातमा चिठी परेको थिएन।
आधिकारिक होइन,
तर आउट अफ रेस्पेक्ट अदालतको यो अफिसियली नै होइन अनलाइनमा हामीले देखेको भएर चाहिँ यसलाई हल्ट गर्नुपर्छ होइन, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ अदालतको भनौँ न आदेशलाई पनि भन्ने हिसाबले चाहिँ हामीले प्रिमियर नै हल्ट गरिदिएको हो।
आदेश
त्यस पछाडि अब त्यही प्रोसेस भइहाल्यो अदालतमा। For the very first time हामी सबैजना नै त्यो एक्सपिरियन्स, अब यो अलिकति लामै छ, यसलाई कुनै दिन
कुनै दिन विस्तृत रूपमा भनौँला,
आजै सुनौँ न, फिल्म रिलिज पछि त के सुन्ने र, फिल्म पो हेर्ने हो त।
राम्रैसँग भनौँला। होइन, फिल्म रिलिज पछि फिल्म हेरौँ, त्यस पछाडि यस्तो कुराहरू भन्नलाई।
जीवनभरि छ नि भन्नलाई।
अब अहिले चाहिँ फेरि यो कुरा हाम्रो एकदमै त्यति बेला यो भनौँ न यस्तो हाम्रो यो सिचुएसनबाट गुज्र्यौँ भनेर त्यो पनि सेल नगरौँ अहिलेलाई, अहिले फिल्म नै सेल गर्नुपर्ने टाइममा सर्टेन टाइम पछि कुरा गरौँ न।
अलिकति कोमलो मन छ तपाईँको होइन?
त्यति कमालो पनि छैन, तपाईँ अलिकति उसमा हुनुहुँदो रहेछ।
आज
तर it was tough है, एकदमै फेरि भनिराख्दाखेरि एकदमै सजिलो पनि भएन हामी, किनकि फिल्म भनेको तपाईँ आफैमा एक दिन कट्यो मात्रै भने त्यो स्टेल भइदिन्छ, बासी हुनसक्छ कि।
अनसर्टेनिटीहरूले
तर त्यसलाई अब कसरी हामीले फेरि यो हामीले यत्रो करोडौँ खर्च गरेको हुन्छ प्रमोसनको लागि, वैशाख 18 गते भन्नको लागि त्यत्रो महिना हामीले टाइम इन्भेस्ट गरेको हुन्छ, एफर्ट इन्भेस्ट गरेको हुन्छ, पैसा इन्भेस्ट गरेको हुन्छौँ होइन।
3 दिन बिदा थियो,
3 दिन बिदा थियो, त्यो कुराले गर्दाखेरि सो यसो यावत कुराहरू छ जुनले गर्दा चाहिँ हामीलाई अलिकति हो अफेक्ट परेको छ एज अ टिम नै, एज अ स्पेसली प्रड्युसर्सहरूलाई भनौँ न होइन। त्यसरी त्यो कुराहरू छँदैछ। अलिकति अप्ठ्यारो थियो, टफ थियो त्यो टाइम पनि। अब जस्तै हाम्रो सुनाइ पनि एक दिन पछि सरेको थियो, त्यही कुरा एक दिनमा 24 घन्टा पनि 24 वर्ष जस्तो लाग्थ्यो होइन, कहिले के चाहिँ हुन्छ त भन्ने कुरा। त हामी कन्फिडेन्ट थियौँ किनकि हामी प्रोसेसबाट गएको थियौँ, सरकारको प्रोसेसबाट गएको भएर त्यस्तो अब एकदमै ल हामी हार्यौँ भन्ने त्यस्तो त होइन कि, तर अलिकति त्यो हाम्रै अब त्यो डिले भयो, त्यसलाई अलिकति गाह्रो चाहिँ भइरहेको थियो।
जति डिले भयो त्यति हामीहरूलाई
बट अब त्यही अदालतको आदेशलाई हामीले फेरि मान्नै पर्ने हुन्थ्यो।
अब फ्रन्टमा निश्चलजी आइदिँदाखेरि सामाजिक सञ्जाल चाहिँ हेर्न नसकिने नै खालको भएको छ उहाँको कमेन्ट्सहरू सुन्दाखेरि होइन।
सो
यस विषयमा पनि केही भनिदिनुहोस् न। निश्चलजीको फिल्मै बहिष्कार गर्ने होइन, अझ आधिकारिक त स्वस्तिमाजीबाटै होला। अब के छ यस विषयमा
निश्चलजीको
होइन, यस्तो होला, यो चाहिँ स्वस्तिमा भन्दा पनि हामीले
निश्चलजीले पछि
यो टिमबाट भन्नु
के टिमबाट के बोल्नुपर्छ जस्तो लाग्छ भनेदेखि यो सबैभन्दा सुरुमा त मलाई हाँस के उठ्यो भनेदेखि लाली बजारलाई लिएर निश्चल बस्नेतलाई जोड्नु एकदमै उपयुक्त होइन सबभन्दा, किनभने लाली बजार षट्कोण फिल्म, षट्कोण आर्ट्सको फिल्म हो। षट्कोण आर्ट्सले चाहिँ जात्रा, जात्रै जात्रा, महाजात्रा, महापुरुष जस्तो सिनेमा होइन, टलकजङ भर्सेस टुल्के बनाएको छ र लाली बजारमा साँच्चीकै निश्चल केही पनि होइन नि त। तर निश्चललाई लिएर ऊ गरेको खण्डमा चाहिँ मलाई चाहिँ त्यस्तो ठुलो कुरा लाग्दैन। मान्छेहरूको अब चित्त दुखाइ होला केही कुरालाई लिएर, त्यो स्वाभाविक पोख्न पाउने ऊ हो। तर अब त्यही कुरा चाहिँ व्यक्तिगत रूपमा पारिवारिक रूपमा गयो भने त फेरि कानुनी उपचार पनि होला, उहाँले पनि गर्नुपर्ने होइन, त्यस्तो पनि होला। तर यो विषयमा लाली बजारलाई लिएर निश्चल बस्नेतलाई जोड्नुको कुनै पनि तुक छैन, किनभने यो षट्कोण आर्ट्स र हामी तिनजनाले बनाएको सिनेमा हो र हाम्रो सिनेमाको हिस्ट्री हेर्दाखेरि होइन, जहिले पनि हामीले दर्शकलाई जहिले पनि सुन्दर सिनेमाहरू र उहाँहरूको मन जित्ने सिनेमाहरू दिएको हिसाबले हामीलाई जोडेर केही कुरा गर्नुभयो भए हामी एकदम ऊ हुन्थ्यो। तर यो त बेतुकको कुरा ल्याएर जोडेर त यसको त कुरा गर्नु
त्यो पनि
र अनि अर्को कुरा
जरुरी छैन जस्तो
फेरि अहिले कस्तो पनि भयो भन्दाखेरि अर्को अलिकति फन्नी कुरा चाहिँ तपाईँको जुनै पनि एक्टरको फिल्म रिलिज हुला छ, सबैलाई बहिष्कार भइरहेछ क्या।
उहाँहरूलाई मुस्कुरायो
किन बहिष्कार भन्दाखेरि तपाईँको यो आफै नेपाल तपाईँको दुई ठाउँमा विभाजन भयो जस्तो भयो कि, एकजनाको कसैले केही कुरा गर्दाखेरि अर्कोबाट बहिष्कार भने अर्को कुरा गर्दा अर्कोको बहिष्कार भने तपाईँले अब लाइनअपै हेर्नुभयो भने सबैको फिल्म बहिष्कार भनिराख्नु भएको छ। त्यस्तो पनि नहोला, त्यसलाई राजनीतिकरण गर्नु जरुरी छैन सबै कुरामा जस्तो लाग्छ।
आगामी दिनमा चाहिँ अब यो ब्यानरले चाहिँ अब इभन स्वस्तिमाजीले पनि अरू कुनै ब्यानरसँग काम गर्दाखेरि चाहिँ यस्तो खालको सब्जेक्ट सेन्सिटिभ भयो नि त, एउटा आवाज त उठ्यो नि त कतैबाट होइन, अब गर्ने कि नगर्ने,
गर्ने।
डेफिनेटली गर्ने, किन नगर्ने।
बनाउने कि नबनाउने सर्टकोड आर्टले?
यस्तो छ, हामीहरूले यो विषय जुन उहाँले सुनाउँदैदेखि हामी के तयार थियौँ भने यो विषय सेन्सिटिभ हो। अब मसँग हामी सिरानीमै अघिल्लो फिल्मको बेलाको भएको निर्णयको नजिर चाहिँ सिरानीमै राखेर लेखे हो हामीले। यो सबै के भन्नुहुन्छ के भन्नुहुन्छ, कानुनी रूपमा हामी कुनै ठाउँमा चुकेको थिएनौँ। तर के हुन्छ भने मान्छेको आफ्नो पर्सेप्सन हुन्छ। कुनै एउटा टिजर हेरेको भरमा एउटा डाइलगलाई मात्रै लिएर उहाँहरूले गरेको अब्जेक्सन चाहिँ कस्तो भयो भने भोलि महाभारतमा त्यो चिरहरणको सिन मात्रै हेरेर यो महाभारतै चाहिँ ब्यान्ड गर्नुपर्छ भन्न त मिलेन नि त। त्यो त स्पेसिफिक कन्टेन्टमा कुन मान्छेले कुन परिस्थितिमा कसले भनेको भन्ने आधारले गर्नुपर्ने ठाउँमा सिनेमाको एउटा स्ट्रक्चर नबुझेर उहाँहरूले चाहिँ त्यो देखेको डाइलग र त्यो सुनेको एउटा के अरे डाइलग र हेरेको सिनलाई लिएर गर्नुभयो। हामी आगामी दिनमा झन् योभन्दा अझै गहन विषयहरू, किनभने समाजमा यो ऐना मात्रै होइन कि सिनेमा भनेको प्रोग्रेसिभ रूपमा त्यो समाजको दिशा पनि यसले डाइरेक्सन गर्न सक्ने सिनेमा चाहिँ भएको कारणले गर्दाखेरि हामी अझै अब यसपालि झन् बलियो भइयो। अब त झन् अब कसरी गर्नुपर्छ, अब कसरी हामीले गहन विषयहरू उठाउँदाखेरि त्यसलाई ट्याकल गर्नुपर्छ, त्यसका स्ट्राटेजी के के हुन्। अब झन् यसपालि धेरै धेरै धन्यवाद भन्छु उहाँहरूलाई, किनभने हामीलाई धेरै एकदम हामी चाहेर ज्ञान लिन जान्थेनौँ होला, तर बाध्यात्मक रूपमा भने पनि जुन खालको हामीले कानुनी ज्ञानहरू र त्यो प्रक्रियाहरू बुझ्यौँ, अब आगामी दिनलाई झन् सजिलो भएको छ। हामीहरू झन् अब अलिकति गहन विषयहरू छानेर यसबाट सुरु भएको थियो, झन् हामी खोज्दैछौँ अरू विषयहरू पनि छन् जुन चाहिँ समाजमा उठाउनुपर्छ। हिजोको कुरा भनेर छोड्नु मिल्दैन, किनभने हिजोकै कुराको लागि कम्पेन्सेटदेखि लिएर हिजोको कुराको लिएर त्यही जगमा उठेको हाम्रो अहिले आजको हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अझै झन् उत्साहित भएको छौँ कि आगामी दिनमा यी गम्भीर विषयहरू समाजमा उठाउनै पर्ने विषयहरू चाहिँ उठाउने नै हो।
प्रदीपजी, जस्तो तपाईँको पनि यो पछिल्लो एक हप्ताको कुराहरू सुनौँ न, घर परिवार होइन, फ्यामिलीबाट साथीभाइहरूबाट आएको कुराहरू, अनि तपाईँको आफैले आफैलाई मनले गरेको प्रश्नको उत्तरहरू सुनौँ न।
होइन। मैले चाहिँ कस्तो सोचिरहेको थिएँ भने अब यही हो, हामी मान्छेको परीक्षा चाहिँ अप्ठ्यारो बेलामा हुन्छ।
साथीभाइले कति साथ दिन्छन् वा परिवारले कतिको साथ दिन्छ भन्ने चिन्ने मौका पनि हो नि। तर यो सबैका बावजुद पनि अब कतिले साथ दिनुभयो होला, दिनु भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर यो सबैका बावजुद पनि मलाई चाहिँ कस्तो भने हामी पनि कुनै कथाको पात्रहरू नै हौँ। त्यो चलचित्र भनेको 1.5 घन्टा, 2 घन्टा, 3 घन्टाको हुन्छ, त्यहाँ पनि पात्रहरूले गर्ने हो, त्यहाँ पनि अप्ठ्यारा सप्ठ्याराहरू आउँछ, अप्ठ्यारालाई लडेर सङ्घर्ष गरेर एउटा गोल हासिल गर्छ भने जस्तो हाम्रो लागि पनि, हामी पात्रको लागि पनि यो एउटा सङ्घर्ष जस्तै थियो, एउटा अवरोध आएको थियो र यसलाई चाहिँ हामीले चाहिँ निकास दिनुपर्छ, लड्नुपर्छ, सकेसम्म जुझ्नुपर्छ भन्ने होइन भन्ने हिसाबले एउटा पात्रको रूपमा चाहिँ सङ्घर्ष गरे जस्तो महसुस भयो
भोलि अरूको लागि पनि नजिर बस्छ भनेर नै हामी
तर रविन्द्रजीले त एउटा हिसाब किताब व्यक्त गरे जस्तो लाग्यो क्या फेसबुकमा, एउटा
मलाई चाहिँ।
हिसाब
स्टेटमेन्ट दिनुभएको थियो तपाईँले होइन, किन हो यो बेलामा भन्ने टाइपको त्यो हिसाब किताब गरे जस्तो देखियो क्या, कसलाई चिन्नुभयो होइन?
जस्तो ए होइन होइन हो, नेगेटिभ रूपमा लिएछन् मान्छेले। ए होइन होइन, नेगेटिभ रूपमा लिएछन् मान्छेले। मैले चाहिँ झन् पोजिटिभ कसरी बुझेँ भने हामीले फिल्ममा थियो नि यस्तो हुँदा नि म त ढल्दिनँ नि भन्ने छ नि, के बेहोस
बेहोस हुँदैन
यस्तो टेन्सन हुँदैन।
हुँदैन, यस्तो टेन्सन बेहोस हुँदिनँ त भन्ने डायलगलाई सम्झेर म आफैलाई के लाग्यो भने म कतिको चाहिँ पानीमा रहेछु कि, म कतिको समस्याहरू आउँदाखेरि त्यसलाई सहज रूपमा लिन सक्दो रहेछु। मैले अरूलाई भन्दा पनि आफूले आफूलाई चिनेँ भने हो क्या त्यो चाहिँ किन
पढ्नु त एकचोटि त्यो के लेखेको थियो
अब कहाँ खोज्नु छोडिदिनु, कहाँ
कहाँ खोज्नु होइन
फेसबुक मोबाइलमा पढिदिनु न,
त्यही भन्नुभएको छ।
भन्नु खोजेको के हो भने यस्तो होइन, बुझेँ वस्तु भन्नु खोजेको के हो भने त्यो चाहिँ समस्याको बेलामा चाहिँ आफ्नो पनि इम्युनिटी थाहा हुन्छ कि म कहाँ छु, मैले कति कुरा डिल गर्न सक्दो रहेछु, म कतिको आत्तिँदो रहेछु, म कसरी चाहिँ त्यो समस्यालाई हेर्दो रहेछु भन्ने कुरा चाहिँ म आफूले आफूलाई चाहिँ एकदमै आफूलाई थाहा पाएँ कि ओहो ल म चाहिँ बलियै रहेछु है, समस्यालाई फेस गर्न सक्दो रहेछु भन्ने हिसाबले लिएको।
अझै बुझौँ न, दर्शकहरूले बुझ्नुहुन्छ नि त।
अब यस्तो छ, यो हिसाब किताब भन्ने कुरा त अब फिल्म चल्दैछ, हिसाब किताब गर्न टन्नै बाँकी छ, अब हलहरूबाट आउने हिसाब किताब गर्दै गरौँला। अब
यो अस्ति फिल्म रिलिज नहुँदा लस भयो कि के भयो?
त्यो अब अहिले यस्तो छ, कसरी हेर्ने भन्ने हुन्छ। एक हिसाबले अब लसको हिसाबले त 3 दिन बिदा थियो, जुन बिदा हामीहरूले क्यास गर्न पाएनौँ होइन, लगायत हामीले जुन डेट इस्ट्याब्लिस गरेका थियौँ यसरी अब यसरी 18 गते भनेर होइन, अब यो चिजहरूमा पनि हाम्रो लस भइरहेछ। तर यस्तो हो, कहिलेकाहीँ के हुन्छ, हामी पो सत्य रूपमा छौँ, हामीले गल्ती गरेका छौँ, तर कहिलेकाहीँ के हुन्छ भने समाजको भोलिको अरूको कुनै एउटा भनौँ न गलत आशयले गलत इन्टेन्सनले कसरी फिल्म बनाएर समाजलाई हुने हानि चाहिँ फेरि पैसासँग जोडिँदैन क्या, त्योसँग तुलनै हुँदैन। किनभने कुनै समुदायलाई होच्याउनेदेखि लिएर उनीहरूको मानमर्दन गर्नेदेखि लिएर उनीहरूका भनौँ न विगतलाई लिएर चाहिँ खिसी टिउरी र हेला गर्ने तरिकाको कुनै विषय बनाएको छ भने फेरि हाम्रो एज अ पैसाको हिसाबले यति घाटा भयो भनेर ब्यालेन्स हुँदैन। तर हामी यो विषयमा त हामी के क्लियर थियौँ भने हामीहरूले कुनै हिसाबले पनि जानेर कानुनी रूपमा हाम्रो भनौँ आशयमा पनि कुनै हिसाबले हामीले गल्ती गरेका थिएनौँ। त्यस कारणले यसपालि हामीहरूलाई साँच्चीकै आर्थिक रूपमा चाहिँ घाटा भएको हो। तर हामीलाई ढुक्क के छ भने दर्शकहरूले आजसम्म गरेको मायामा कहिलेकाहीँ के हुन्छ नि, ए यिनीहरूलाई यस्तो घाटा भएको थियो भनेर झन् माया गर्ने स्थिति देखिरहेको छु मैले। उहाँहरूले ओहो उहाँहरूलाई यति गाह्रो भयो, यहाँहरूले बनाइरहेको फिल्म फेरि अर्को राम्रो फिल्म बनाउनुहुन्छ भन्नको लागि पनि दर्शक झन् अझै उत्साहित भएर हामीहरूलाई चाहिँ माया गरेर अर्को फिल्म बनाउने पैसा पनि दिनुहुन्छ भन्नेमा हामी ढुक्क छौँ।
यो के स्टेटसहरू किन नबुझ्ने खालको आउँछ क्या तपाईँको? कानुन त आँखामा पट्टी बाँधेर डोजर चलाउन व्यस्त छ, यो के भन्न खोज्नु भएको हो? लेख्नु भएको थियो नि तपाईँले
अब यस्तो छ, कहिलेकाहीँ के हुन्छ नि, एज अ मैले व्यक्तिको रूपमा मैले अनुभूति गरेको कुराहरू जसले कुन रूपमा बुझ्छन् फेरि त्यो त सिनेमा पनि त्यही हो,
होइन? डोजर भन्ने बित्तिकै बालेन भन्ने छ नि त, अनि बालेनसँग फेरि तपाईँहरूको निकटता छ
त्यो त
त्यो
होइन?
यस्तो यस्तो छ
त्यो होइन होइन हुनसक्छ फिल्म मेकर
त्यो फिल्मसँग रिलेटेड छ र त्यो कुरा अहिले फिल्म होइन, आज फिल्म त यो त एकदमै सोल्ली फिल्मको कुरा हो आज।
होइन, यस्तो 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 अब के हुन्छ भने मैले गरेको व्यक्तिगत कुरालाई लिएर गएर मैले त्यसको अर्थ त तपाईँले जे जे लाउनु भयो पनि हुन्छ
होइन, त्यही बुझाइदिनु न, किन नबुझ्ने गरी लेख्नु भएको?
होइन।
होइन होइन, फिल्मको कुरा गरौँ न
नबुझ्ने त यस्तो तपाईँले
5 दिन अगाडिको
फिल्मलाई।
के बुझ्नुभयो त्यो तरिकाले बुझ्ने हो कि।
कुरा मात्रै रहेछ।
मैले के भन्छ, मैले यो बुझेर मैले त्यहाँ लेखेपछि त्यो पब्लिक रूपमा भनेपछि तपाईँहरूले के बुझ्नुहुन्छ त्यसलाई त्यही रूपमा लिने। यो बिम्बहरू हुनसक्छ केही कुराहरूमा होइन, कोही कविता हुनसक्छ, कविताको अर्थ त्यही अनुसार लगाएको हुन्छन्, त्यो बिम्बात्मक रूपमा हुनसक्छ, त्यसलाई लिटरली लिन पनि मिलेन। अब सिनेमाको हिसाबले हामीहरूले त्यसलाई सिनेमामा जोडिदिउँ न, हामीलाई डोजर लाग्यो नि सिनेमामा, 18देखि डोजर लगाएर यहाँ आइपुग्यो हामी, यसलाई बिम्बको रूपमा लिन सक्नुहुन्छ तपाईँले।
होइन, यो मैले मात्र प्रश्न गरेँ है त, कमेन्टहरू पनि तल त्यस्तै प्रकारको छ भनेर भने हो।
कमेन्ट त म अब गर्नेहरूलाई मेरो बसमा छैन, अहिले पनि के के गरिरहनु भएको छ। एउटा कुरा चाहिँ मैले एकदम स्पेसल सबै दर्शकहरूलाई के भन्न चाहेँ भने तपाईँहरूलाई जे खालको भनौँ न नियोजित रूपमा लाग्नु भएको छ केही मान्छेहरू, केही समुदायका केही व्यक्तिहरू जसले चाहिँ तपाईँलाई त्यो भ्रम पारिदिइरहेको छ कि यो विषय चाहिँ यसरी एगेन्स्टमा छ, यो चाहिँ यस्तो छ, तपाईँहरू आफ्नो विवेक हुनुहुन्छ, तपाईँ दर्शकहरू, तपाईँहरू आफ्नो एडल्ट लगायत आफ्नो के छान्ने, के हेर्ने, के नहेर्ने, कसले भनेको मान्ने नमान्ने, को त्यो सबै कुरामा तपाईँहरू ज्ञानी हुनुहुन्छ। हेरेर भोलि गाली गर्न पऱ्यो भने हामीलाई हेरेर गरिदिनु, किनभने हेरिसक्नु भएपछि त हामीहरूले तपाईँले गरेको कुराहरूलाई हामीले भ्यालुएबल गर्न सक्छौँ, किनभने अरूले भनेको हिसाबमा लै लैमा त्यो जो नियोजित रूपमा लागेकोहरूको लै लैमा नलाग्नु होला भन्ने चाहिँ म रिक्वेस्टै गर्न चाहेँ सबै दर्शकहरूलाई।
जस्तो अब यो फिल्म एकदम सफलतापूर्वक चल्न सक्छ भन्ने अनुमान त हामीले गरेका छौँ होइन, यसको बजारमा चलेका चर्चा अनुसार होइन। भोलि यो फिल्मले एकदम राम्रो मुनाफा कमायो भने ती वादी समुदायहरू समर्पित गरेर केही अफरहरू, केही प्रस्तावहरू होइन, केही चिजहरू क्या, गुड चिजहरू जुन समाजलाई राम्रो होस्, त्यस्तो केही प्लान गरेको छ षट्कोण आर्टले?
प्लान गरेको होइन, गरिसकेको छ। मैले हामी के भने पब्लिक
एउटा कुरा दाइहरूले भन्ने भन्दा नि I think मैले भन्दा ठिक हुन्छ होला। यो मुनाफा कमाउनुभन्दा अगाडिदेखि नै दाइले जसरी अझ स्पेसल टिममा पनि अझ रविन्द्र दाई भनौँ न, जसरी उहाँहरूसँग कनेक्टेड हुन्छ, जसरी उहाँहरूले हेल्प गरिराख्नु भएको छ, एक्टिभिस्टहरू जो अन्ना सराबादीदेखि लिएर अरू एक्टिभिस्टहरूसँग उहाँ जसरी कनेक्टेड भएर जसरी हेल्प गरिरहनु भएको छ, जुन
टिमले हामीले त्यो बाहिर भन्नु जरुरी छैन मलाई,
बाहिर भन्नु पनि जरुरी छैन र यति तपाईँले पैसाको मात्रै कुरा होइन क्या, उहाँले जसरी हेल्प गरिरहनु भएको छ होइन, जसरी जुन तहको उहाँले त्यो गर्नुभएको छ, त्यो I think अहिले भन्दाखेरि पनि
पारिवारिक सम्बन्धै स्थिति छ नि अहिले त होइन। यसो छ, हामीहरूले पहिला पनि गरिरहेछौँ विभिन्न समुदायकै रूपमादेखि लिएर सङ्घ संस्थालाईदेखि लिएर हामीले, किनभने एक वर्ष अगाडि जसरी हामी जोडिन पुग्यौँ, अब चाहिँ त्यो समुदायसँगको त्यो कथा खोज्न जाँदाखेरि व्यथा भेट्यौँ नि त हामीले। अनि अहिले पनि म एकदमै जिम्मेवार महसुस गर्छु, यसले फिल्मले फाइदा नाफा आफ्नो ठाउँमा छ कि, तर व्यक्तिगत रूपमा हामी हाम्रो जुन षट्कोण आर्ट्सले पनि हामीहरूले निश्चित पैसा नै छुट्याउँछौँ हामी सामाजिक कामको लागि लगायत, र हामीहरूले विभिन्न वादीकै सङ्घ संस्थाहरूलाई पनि हेल्प गरिरहेछौँ, उहाँहरूको विभिन्न त्यो बच्चाहरूलाई भनौँ न शिक्षामादेखि लिएर धेरै कुरामा गरिरहेछौँ। तर यो फिल्मबाट यसो गर्छौँ भनेर फेरि उहाँहरूलाई त्यो यो इमोसनल रूपमा यो फिल्मसँग जोडिन गर्न चाहेनौँ हामी। भोलिको दिनमा हामीहरूले नभनिकन एक हातले दिएको अर्को हातले थाहा नपाओस् भन्ने हुन्छ भन्छौँ, त्यो चाहिँ हामीले गरिरहेछौँ। त्यो हामी जीवन पर्यन्त हाम्रो फिल्म हामी हाम्रो षट्कोण आर्ट्सको एउटा मोटो नै हो, हामी चाहिँ सामाजिक काममा जोडिन पाऊँ, जोडिरहेछौँ, भोलिसम्म जोडिने वातावरण बनोस् भन्ने चाहिँ हाम्रो एकदमै भित्रैदेखि सदाशय हो।
प्रदीपजी, आफूलाई समस्या परेपछि समाधानका बाटाहरू खुल्छन् होइन? जस्तो अब भोलि फेरि अर्को मेकरलाई यस्तै समस्याहरू आइपर्लान् होइन, अनि फेरि फिल्म रोकिएला, अनि फेरि अदालतले खोलिदेला, सबै प्लानहरू चौपट होला होइन, समस्या हुन्छ नि त। के देख्नुभयो यस्तो किसिमको समस्या चाहिँ अब आगामी दिनमा अरू फिल्म मेकरहरूले भोग्न पर्ने स्थिति आयो भने चाहिँ कसरी समाधान गर्नु होला, त्यसको कानुनी रूपको पाटो के होला, कसरी बुझ्नुभयो, कसरी समीक्षा गर्नुभयो, के होला, आइडिया के आएको छ तपाईँको दिमागमा?
होइन, यस्तो हो, सिनेमा जस्तो हामीलाई परेको समस्या अगाडि अरू फिल्महरूलाई पनि परेको थियो, तर समस्या फरक, सिनेमाको फरक फरक हुन्छ जस्तो लाग्छ होइन। कसैले गलत हुँदाखेरि यस्तो समस्या पऱ्यो भने चाहिँ फेरि त्यहाँनिर चेक एन्ड ब्यालेन्स गर्ने त छ नि त, सेन्सर बोर्ड छ, सेन्सर बोर्डले पनि मिस्टेक गर्यो भने अदालत रहेछ। यहाँ त अहिले त हामीले एउटा फिल्म मेकरले अप्ठ्यारो गर्यो भने सेन्सर बोर्डले गर्छ, त्यहाँ पनि मिस्टेक भयो भने अदालत पनि रहेछ भन्ने हुन्छ होइन। त्यो भएर फिल्म मेकर चाहिँ एउटा आफै सेन्सिटिभ भएर कुनै पनि विषयवस्तुमाथि सिनेमा बनाउँदा पहिला त आफै सेल्फ सेन्सरसिप गर्नुपर्ने रहेछ होइन, जुन हामी सधैँ नै गर्छौँ होइन। तर अब के भने अदालत, यो सेन्सर बोर्ड, अरू पनि निकायहरू छ, सरकार आफैले पनि रोक्न सक्ने अनेक कुराहरू बुझिसकेपछि यो चाहिँ हामीले चाहिँ यो सिनेमा भनेको चाहिँ एकदमै लगानी र सबैभन्दा के भने बिहानको बनाएको केक बेलुका बिकेन भने आधा भाउमा बेच्छ भने त सिनेमा त त्योभन्दा पनि कमसल चिज हो क्या। एकचोटि रिलिज भएर केही गरी रोक्यो भने त सिनेमा त बर्बाद हुने स्थिति भएर एकदमै सिरियस भएर हामीले सोच्नुपर्ने रहेछ सिनेमा बनाउँदाखेरि भन्ने चाहिँ मलाई लाग्यो।
होइन, सिरियस भएरै राम्रै त बनाउनु भएर यसरी पास भयो त होइन। यस्तो समस्यालाई चाहिँ कसरी चाहिँ पहिले नै रोक्ने क्या, भोलि फिल्म नरोकियोस् त्यस्तो केही आइडिया?
होइन, त्यसको लागि चाहिँ अब हामीले त्यो कानुनी रूपमा पनि जस्तो सिनेमा भनेको चाहिँ कस्तो भने यो रिलिजको नजिक आउँदाखेरि चाहिँ यस्तो खालको समस्या आइदिँदाखेरि त्यो पर्न सक्ने अप्ठ्याराहरूलाई चाहिँ यो समस्या चाहिँ बरु जति सक्दो अलि अगाडि नै आइदियो भनेदेखि त मिलाउन सक्ने अवस्था हुन्छ नि त। जस्तो एक हप्ता दुई हप्ता अगाडि नै सेन्सर गर्नुपर्ने स्थिति बनाइदियो भने अनिवार्य रूपमा 2 हप्ता अगाडि सेन्सर गर्नुपर्ने, केही अरू लफडाहरू आउँदाखेरि चाहिँ यो 2 हप्तामा चाहिँ त्यो चाहिँ सर्ट आउट गर्न कानुनी झैझमेला पऱ्यो भने पनि त्यो पनि 1-2 हप्तामा चाहिँ सुल्झिसक्ने हिसाबले त्यो टाइमको एउटा राखिदियो भने पनि होइन, त्यो खालको थुप्रै कुराहरू छ।
अनि हामीले चाहिँ अहिले जस्तो के हुँदो रहेछ भने हामीले थाहा पाएको नजिर जुन चाहिँ कानुन नबनुन्जेल चाहिँ कानुनै बराबरको चाहिँ नजिरहरू चाहिँ इस्टाब्लिस हुने रहेछ। योभन्दा अगाडिको सिनेमाहरूलाई भएको नजिरहरूमाथि टेकेर हामीले फिल्म बनाएको थियौँ। त्यो हुँदाहुँदै पनि अब चाहिँ हामीले के अनुभव गऱ्यौँ भने जस्तो उहाँहरू त राइटरहरू हुनुहुन्छ होइन, लेख्दा बस्दा नै उहाँहरूको दिमागमा चाहिँ त्यो सेन्सरसिप नआओस् कि मलाई यो लेख्यो भने यो हुनसक्छ, यो हुँदा, किनभने हामी त सेन्सर बोर्डै होइन, ग्रेडिङ हुनुपर्छ भनेर लडिरहेको छौँ होइन अहिले। भनेपछि उहाँहरूको त्यो फ्रिडम अफ त्यो एउटा थट र कल्पनाको उडानमा पनि उडानलाई पनि भएर एउटा रोकिने वातावरण चाहिँ आजको यस्तो यस्तो घटनाहरूले उहाँहरूलाई त्यो म्यासेज नजाओस्, म यो पनि भन्छु राइटरहरूलाई। किनभने तपाईँको एकजना सत्य भनेको एकजना मात्रै भए पनि सत्य हुन्छ, त्यो टाइम लाग्ला प्रुभ हुनलाई होइन। तर सिनेमामा चाहिँ हामीले अहिले गर्नुपर्ने केही लागेको कुराहरू चाहिँ जस्तो हामीले जुन अहिले विधेयकको कुरा गरिरहेछौँ त्यो ऐनलाई पनि के गर्नुपर्ने छ भने त्यहाँ चाहिँ लागेको हामीलाई 48 घन्टाभित्र सेन्सर बोर्ड भइसकेको, यदि सेन्सर बोर्ड पास भइसकेको कुरा कुनै अदालतमा जान्छ भने चाहिँ त्यो 48 घन्टाभित्र चाहिँ त्यसलाई छिनाफानो गर्नुपर्ने भन्ने कुरा राख्नुपर्छ कि भन्ने एउटा फिल भयो। अर्को चाहिँ हाम्रो फिल्मले हामीले चाहिँ लड्यौँ, किनभने यो नजिर बन्दो रहेछ कि भोलिको लागि। हामी यदि ब्याक हुन्थ्यौँ भने, हामी सम्झौतामा जान्थ्यौँ भने भोलिको दिनमा अरू आउने फिल्मलाई चाहिँ नजिर हाम्रो फिल्मले बनाउँथेन। तर हामीले चाहिँ के भन्यो भने गलत भएन भने चाहिँ तपाईँहरू जित्नुहुन्छ भन्नको लागि र हाम्रो जुन पूर्ण पाठ आउँदैछ त्यो पूर्ण पाठमा चाहिँ फिल्मलाई एकदमै राम्रोसँग उहाँहरूले के के हुनुपर्ने, न्यायाधीशहरूले फिल्मलाई चाहिँ कसरी हेरिदिनु पर्ने भने उहाँहरूले कतिपय आदरणीय न्यायाधीशहरू सबै कुरामा सबै ठाउँमा इन्फर्मेसन नराख्नु भएको हुन्छ। ए के भयो र, के छ र तिम्रो बिग्रिने चिज होइन, नासिने चिज होइन, भत्किने चिज होइन, तिम्रो अब 18को ठाउँ 22 आएर के भयो र भन्नेको फिल्मको सेन्सिटिभिटी र त्यो चिजको चाहिँ भल्नरेबिलिटी नबुझ्ने हुँदाखेरि चाहिँ गरेको निर्णयहरूलाई चाहिँ उहाँहरूलाई पनि जानकारी होस्। सरकारलाई हामीले लबिङ गर्दैछौँ, कम्तीमा सम्पूर्ण न्यायाधीशहरूलाई फिल्मको विषयमा आयो भने चाहिँ यसलाई फास्ट कोर्टमा लगिदिनुहोस् अथवा यसलाई चाहिँ यस्तो गरिदिनुहोस् भन्ने खालको लबिङ गरिरहेछौँ, जुन अस्ति 8वटा सङ्घ संस्था भएर एउटा हामीले ज्ञापन पत्र बनाएको छौँ। अब हाम्रो सिनेमाले जुन लडेर एउटा खालको जुन एउटा पूर्ण पाठ आउनेछ त्यसले चाहिँ भोलिको दिनमा अर्को सिनेमालाई चाहिँ ए यो कुरामा हामीले पाएको दुःख चाहिँ पाउनु पाउँदैन, किनभने त्यही नजिरमा बसेर उहाँहरूले अब फेरि अब अर्को सहजता पाउनु हुनेछ। अब यो चाहिँ हामीहरू चाहिँ अब अहिले बन्न लागेको जुन हाम्रो भनौँ न संसदमा रहेको हाम्रो चलचित्र विधेयक चाहिँ मा यो कुरा चाहिँ उल्लेख हुनुपर्छ भनेर चाहिँ हामीले लबिङ गरिरहेछौँ। अब मेरो आशय चाहिँ कम्तीमा राइटरहरूलाई डर नहोस्, नयाँ नयाँ विषय उठाउँदाखेरि यसरी अदालत जानु पर्दो रहेछ भन्ने डर चाहिँ नआओस्, किनभने त्यो वातावरण नबन्नको लागि हामीहरूले लबिङ गर्नेछौँ।
ओके, अब त्यसो अझ फिल्मको अलि रमाइलो कुरा पनि गरौँ, बजारको कुरा, व्यापारको कुरा, प्रेडिक्सनको कुरा होइन, अब होइन त्यो कुरा
अब मजा आयो।
म त निस्किने क्या हो, म त निस्किने
गरौँ होइन। ओपनिङ कति होला अनुमान होइन, ओपनिङ, किनभने फ्राइडे पनि बिदा परेको छ भन्ने आइरहेछ स्थानीय तहबाट खबर होइन।
छैन नि, थर्सडे हो
छैन नि
आज हो
आज हो,
आज चाहिँ
आज हो, भोलि होइन, ए ओके गलत भएछु म होइन।
यस्तो कि बिदा अनि दर्शकहरूको जुन खालको छ नि बिदा अथवा झरी जाडो हेर्नुहुन्न दर्शकहरूले, आजसम्म प्रुभै गरिराख्नु भएको छ। हिजोको दिन लुट पनि त्यो पुसमा रिलिज भएको थियो क्यार, किनभने राम्रो र उहाँहरूलाई जब तान्छ भने त्यो चिजले कन्टेन्टले तान्छ भने उहाँहरू त्यो 10 काम छोडेर नै हेर्नुहुन्छ। 10वटा अप्सन छ नि दर्शकहरूसँग त, ओपनिङ कति हुन्छ, यो कति हुन्छ, यो कुरामा हामी यति कलेक्सन गर्छौँ, यसमा हामी मजा लिँदैनौँ। हामी यति चाहिँ भन्न सक्छौँ कि र भन्नु आफैले आफूलाई पनि च्यालेन्ज गर्नुपर्छ कि हिजोको हाम्रो फिल्मको ग्राफ हेर्दाखेरि 2, 4, 6, 8, 10 हुँदै गएको छ नि, हाम्रै चाहिँ ग्राफलाई चाहिँ कम्तीमा चाहिँ हामीहरूले तोडौँ, हाम्रै ग्राफलाई चाहिँ हामीले हिजोको कलेक्सनलाई चाहिँ त्योभन्दा माथि जाउँ भन्ने चाहिँ हामीलाई छ, त्यो बाहेक छैन।
देशभरिमा कतिवटा सो पाउँदै हुनुहुन्छ त्यो पनि थोरै भनिदिनु होला,
खुल्दैछ। अब
डिटेल वाइज भनिदिनु होला, आधिकारिक रूपमा।
डिटेल वाइज तपाईँलाई अहिले भन्नु तुरन्तै भन्न सक्ने अवस्था किन छैन भन्दाखेरि चाहिँ देशभरि काठमाडौँको बाहिरको सोहरू चाहिँ अब बिस्तारै खुल्दै पनि छ, तर हामीले अपेक्षा गरेको अनुरूप राम्रै सोहरू पाइरहेको छौँ।
प्रोसेसमै छ।
किन भन्दाखेरि हाम्रो यो जुन आदेश थियो, अन्तरिम आदेश पनि हिजो बेलुका ढिलो 5 बजीतिर मात्रै हामीले पायौँ होइन। त्यस लगतै हामीले हाम्रो डिस्ट्रिब्युटरको मार्फत विभिन्न हलहरूमा हामीले अब खबर पठाउँदा पठाउँदा उहाँहरूले नयाँ नयाँ सोजहरू रिलिज गरिराख्नु भएको थियो। अरू फिल्महरू पनि नयाँ सँगै दुईवटा नयाँ रिलिज छ, अर्को हिन्दीबाट छ, एउटा विदेशी फिल्म पनि छ। त्यो सबैलाई मिलाएर अनि उहाँहरूले हामीलाई दिनुपर्ने सोहरू चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ राम्रै पाइरहेको छौँ। आज दिनभरिमा चाहिँ सबै सोहरू खुल्ने देखिन्छ, तर हामीले प्रशस्त मात्रामा पाएको छौँ र हामी खुसी छौँ। र अघि तपाईँले सोध्नुभयो ओपनिङको कुरा गर्नुहुन्छ भन्दाखेरि यो कुरा तपाईँले हामीलाई अस्तिको प्रिमियरमा सोध्नुभएको चाहिँ हामीले तपाईँलाई एउटा एक किसिमको जवाब दिन सक्थ्यौँ, किन हाम्रो प्लानिङ, हाम्रो स्ट्राटेजी, हाम्रो मार्केटिङ हामीले जसरी गरेको थियौँ र 18 गतेको हामीले जसरी त्यसलाई ल्यान्ड गर्न लाग्थ्यौँ त्यो एउटा थियो। तर त्यहाँदेखि हिजोसम्म चाहिँ हामी एउटा अर्को भ्याक्युममा थियौँ कि अब यही दिनमा हामी जान्छौँ भन्ने थिएन। हामीले कुराहरू हाम्रो दर्शकहरूतिर राम्ररी मतलब प्रष्ट रूपमा पुऱ्याउन सकेका थिएनौँ। अब हिजोबाट आज र भोलिमा हामीले धेरै कुराहरू कम्युनिकेट गरिराख्नुपर्छ, जसमा तपाईँले फेरि अहिले हेल्प गरिराख्नु भएको छ। र अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि ओपनिङ भन्दाखेरि पनि यसको ग्रेजुअल के भन्छ विकभरि नै ओपनिङ हुन्छ होला। किन भन्दाखेरि मान्छेले थाहा पाउनु भर्खर थाहा पाउनु भएको छ, भ्याउने जति भोलि आउनुहुन्छ, नभ्याउनेले सुन्ने बित्तिकै हलतिर लाग्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। र अगेन यो त अघि साथीले पनि भन्नुभयो र यो प्रुभन एउटा कुरा के छ भन्दाखेरि चाहिँ आज भोलि सिनेमाहरू मान्छेले वर्ड अफ माउथ सुनेपछि अझै बढी उत्साहितका साथ जानुहुन्छ, हलहरू हेर्न जानुहुन्छ भन्ने त्यो एकदम प्रुभन छ। सो हामीलाई चाहिँ कन्फिडेन्ट के छ भने हाम्रो ओपनिङ, हाम्रो अपेक्षा जुन हाम्रो पछिल्लो हप्तामा थियो अहिले त्यसमा म्याच नगरे पनि तर यो एन्टायर विकै हाम्रो ओपनिङ विक हुन्छ कि, अनि त्यो विकले नै हामीलाई जसरी रविन्द्र भन्यो 2 देखि 4, 4 देखि 6, 4, 8 देखि त्यो 16मा जान्छ, त्यसरी नै हामी अगाडि बढ्नेछौँ भन्ने हामीलाई अब कन्फिडेन्स छ भनौँ न।
ल जस्तै डाइरेक्टर साहबसँग पनि केही कुरा त गर्नु पऱ्यो नि, उहाँको फिल्मी भविष्य अझै कतिको स्ट्रङ हुन्छ होइन, अब यत्रो ठुलो ब्यानरसँग काम सहकार्य गर्नुभयो है।
त्यही हो, हुन्छ नि, रेडी हुनुपर्छ।
लकिली म उहाँको चाहिँ पहिलो फिल्मसँग जोडिएको पनि व्यक्तित्व हो, डेब्यु फिल्मसँग होइन।
म चाहिँ निस्किनु पर्यो।
अब एक मिनट, अब सकिहाल्यो। तपाईँ प्रिमियर सोको तयारीको लागि हो, हामीले जब दर्शकलाई जानकारी थोरै।
यस्तो हो,
अब आज प्रिमियर छ होइन, मेरो भाइ मसँग फर्स्ट जोडिएको, आज हेर्नुहोस्, हेरिसकेपछि तपाईँहरूले आफै अनुमान लगाउनुहुन्छ डाइरेक्टरको भविष्य के कस्तो। तर ब्यानरको हिसाबले भन्दाखेरि काम दर्शकले मन परायो भने र दर्शक आइडियो हलमा पनि डाइरेक्टरको पनि भविष्य हुन्छ। अब सबै कुरा दर्शकमै छोडौँ र व्यक्तिगत मेरो अनुप भाइलाई चाहिँ साँझ कुरा गरौँ न यो बारेमा, एकचोटि भाइबाट सुनौँ न।
हस्, thank you.
भइहाल्यो नि होइन?
हस्।
लगभग सबै।